सो हामी आइसकेका छौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा। यहाँनिर चाहिँ हामी पर्खिरहेका थियौँ, जसलाई हामी सामान पठाउँदै थियौँ। हाम्रो बाहिर बस्नुभएको दिदीले सामान मगाउनु भएको थियो त हामीले सामान मगाउँदै थियौँ। हामीलाई लास्टै ज्याउरो आएको थियो। दिदीलाई मैले हाई भन्नु न दिदी भने, अनि दिदीले हाई हेलो भन्नुभयो, अनि हात हल्लाउनु न दिदी भनेको बल्ल हल्लाउनु भयो। त्यसपछि हामी लाग्यौँ उता उता उता, मान्छे उता भेटिन्छ कि भनेर। थाहा छैन हामीलाई आइसक्यो कि आइसकेको छैन त्यो मान्छे। अनि हामी खोज्दै खोज्दै हिँडेको त ओ my God, यो घाम कति छ, यो मान्छे त्यत्तिकै भिड हेर्नु न, कति मान्छे छन् ल हेर। ए बा, कहाँ जान लागेका हुन् त यी मान्छेहरू? यो देशका आधी जनताहरू त यही एयरपोर्टमा छन् कि जस्तो लाग्न थाल्यो मलाई चाहिँ। अनि म चाहिँ त्यहाँबाट अगाडि बढेँ। म चाहिँ यस्तो घाममा चाहिँ हिँड्न सक्दिनँ, मेरो आँखा तिरिमिरी भएर कता हो कता हो। खासमा हामी पशुपति हिँडेको, तर यहाँनिर झुक्केर आइपुगेछौँ। अनि त्यसपछि मैले यता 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 गएँ, म त्यहाँ हेरेँ त्यहाँ के के छ भनेर गरेको। यहाँनिर मान्छेहरूको त रोना धोना यता त्यता मात्र भइरहेको थियो। मलाई चाहिँ लास्टै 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 दिक्क लाग्यो। यहाँनिर गर्मी पनि उत्तिकै थियो, घाम पनि उत्तिकै थियो। हे भगवान्। त्यसपछि मैले आफ्नो क्यामेरा फरक्क फर्काएँ अनि म लागेँ शीतलतिर जानलाई। मलाई गर्मी भयो, घाम भयो, म यो घाममा धेरै बेर बस्न सक्दिनँ र हामीलाई पशुपति पनि छिट्टो जानु छ, त्यो मान्छेलाई छिट्टो खोज्नु छ। आमामा कति मान्छे कति प्याक, ओ my God. म कहिले विदेश जाँदिनँ, यो एयरपोर्टमा आउन नपरोस् भनेर म त्यहाँबाट लागेँ। यता भिडभाडमा त झन् यहाँ त उकुस मुकुस हुन्छ, यत्रो मान्छेको ठाउँमा त्यो मान्छेलाई कहाँबाट खोज्नु, हे भगवान्। जब त्यो मान्छेलाई भेटेँ तब त मैले भिडियो गर्नै बिर्सेछु। त्यसपछि हामी दुईजना दिदीबहिनी फर्क्यौँ अनि हामी पशुपतितिर लागिरहेका थियौँ। अब त्यो घाममा त मलाई लास्टै गाह्रो हुन्छ, दिदी फोटो कसरी खिच्ने भन्ने जस्तो भयो। त्यसपछि हामी पशुपति पुग्यौँ। पशुपति पुगेपछि मेरो साथीहरूलाई मैले बोलाएको थिएँ, अनि साथीहरू त होइन भाइ पनि आइरहेको थियो। अनि विशेष अनि त्यसपछि तर मैले भिडियो बनाउन पाइनँ, उनीहरू माथि रहेछन्, मलाई माथि बोलाए पछि।